राजा वीरेन्द्रले 2027 सालमा नापी गरेको जग्गा लागि हाम्रा बाबुबाजेलाई सट्टा भर्ना दिएर उहिले
उपमहानगरपालिकाको मेयरको कोठामा र उपमेयरको कोठामा पनि हामीले ताला लाउनु जरुरी देखिरहेको छ।
जितिसकेपछि त्यो कार्यान्वयन गर्दै भन्ने भयो, कार्यान्वयन नगर्ने हुँदाखेरि उसले मानहानिको मुद्दा हाल्ने भयो नगरपालिका।
धरानमा टाउकेहरू उहाँहरू बोक्सी हुनुहुन्छ, उहाँहरू धामी हुनुहुन्छ।
विडम्बना लागिरहेछ मलाई। यो विभिन्न खालको यो भूमाफियाहरू लागि परेको मलाई महसुस भएको छ।
देवी थाननिरको 42 बिघाको खेल हो यो, सम्पूर्ण खेल भनेको त्यहाँनिर मात्रै जोडिन्छ। यहाँ
दावाको साथ मैले भनेको कि नौकाको जग्गाको सट्टा भर्ना कहाँ दिनुभएको छ, कहाँ पाएको छ, त्यसको
सँग चाहिँ म दिनभरि बसेर छलफल गर्दाखेरि करिब करिब उसले मुद्दा टुङ्गिसकेको भन्छ।
मात्रै काठमाडौँ गएर हाम्रो उपमेयर प्रमुखले बोलिराख्नु भएको छ, धरानको 13 नम्बर वडाको जलधार क्षेत्रमा बसोबास गर्नेलाई म उठाउँछु भनेर।
उहाँ सँगसँगै रहनुभएका एउटा अभियन्ताको रूपमा स्थापित आज हर्क साम्पाङ राई हाम्रो नगर प्रमुखको रूपमा निर्वाचित हुनुभएको छ।
यति कुरा भन्दा भन्दा पनि स्थानीय सरकारदेखि मालपोत कार्यालय सुन्न गएर सकेन भने यिनीहरूलाई हामीले तालाबन्दी गर्ने कि धरना दिने काम अब अविलम्ब तयार गर्नुपर्छ। र यो मुद्दा यतिखेरसम्म पनि हाम्रो सुनवाई नहुनु भनेको यो सरकारको स्थानीय सरकारदेखि केन्द्रीय सरकार लेभलसम्मको नामर्देपन हो। जनताले के चाहिरहेको छ? हामीले बारम्बार मालपोतमा स्थानीय सरकारमा बारम्बार ताकेता गरेका छौँ। मेयर साहब शुद्धलाई हामीले, मेयर साहब राम्रो हुनुहुन्छ, उहाँले हाम्रो कुरा बुझ्नुहुन्छ, स्थानीयको कुरा बुझ्नुहुन्छ, कसरी गर्नुहुन्छ र बारम्बार ताकेता गरिरहेका छौँ। आउने दिनहरूमा मेयर साहबले पनि गर्नुहुन्छ भन्ने हामीलाई आशा लागिरहेछ, तर गर्नुहुन्छ भन्दा भन्दै पनि ढिलो भएको अवगत हामीलाई महसुस भइरहेको छ। यो सर्वोच्चको जुन केस छ त्यसले ताकेता दिइरहेको छ, मिति पनि तोकिसकेको छ। अब आन्दोलन यसरी बैठक र पार्टीका भेला जस्तो गरेर गर्नुहुन्न भन्ने मेरो व्यक्तिगत राय हो। अबको दिनमा सर्वोच्च निकायमा जाने साथीहरूले सर्वोच्चमा आफ्नो कानुनी प्रक्रिया अगाडि बढाउनुपर्छ। यहाँ बस्ने साथीहरू, यहाँ पीडित साथीहरूले यहाँ हामीले प्रेसराइज गरेर कहाँ कहाँ हामीले आन्दोलन गर्नुपर्ने, सशक्तभन्दा सशक्त आन्दोलन गर्न जरुरी छ। अनि मात्रै बाझगरा ९ कको लफडा सदा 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 कालका लागि अन्त्य हुन जान्छ। नभए हामीले यसरी भेला पत्रकार समुदायलाई मात्रै गुहार गरेर कहिले पनि हाम्रो भनाइको र हाम्रो सुनाइ हुनेवाला छैन।
त्यो पनि देखाउन सक्दैन। वास्तवमा भन्ने हो भने राजा वीरेन्द्रले 2027 सालमा नापी गरेको जग्गा 33-34 साल 35-36 सालसम्ममा खानेपानी धराने जनतालाई खानेपानीकै लागि हाम्रा बाबुबाजेलाई सट्टा भर्ना दिएर उहिले कहिलेदेखि हाम्रो बाबुबाजेले दुःख गरेर कष्ट गरेर बसिरहेको ठाउँमा पनि राजा वीरेन्द्र धरानमा सहर हुँदाखेरि धराने जनताले हामीले स्वच्छ पानी खान पाऊँ सरकार भनेर उहाँले माग गरेपछि हाम्रा बाबुबाजेलाई रुवाएर उठाएर त्यहाँको सट्टा भर्ना दिएको जग्गा हो। यो कुरा म कति भन्नु, पटक पटक कति भन्नु, यो कुरा यो धरानकै वासीहरू जुन धरानमा टाउकेहरू उहाँहरू बोक्सी हुनुहुन्छ, उहाँहरू धामी हुनुहुन्छ। यो कुरा मैले राख्दाखेरि हो तपाईँहरू के अरे बाझगरा ९ क जग्गाको सट्टा भर्न नपाएकै हो भन्नुहुन्छ, उहाँ गएर तिनीहरूले पनि पाएको हो भन्नुहुन्छ। अनि यिनीहरू धामी पनि यही, बोक्सी पनि यही होइन त? हो नि। म 2074 सालमा निर्वाचित वडा सदस्य हुनुभन्दा अगाडि वडा नागरिक मञ्चको संयोजक पनि थिएँ। विशेष गरी 13मा भन्दा पनि 4मा धेरै पीडित छौँ हामीहरू। त्यतिखेर पनि 73 सालमा पनि हाम्रो जग्गा रोकिदिएर म वडा नागरिक मञ्चको संयोजक हुँदाखेरि त्यहाँको नौकाको जग्गाहरूको धनी पूर्जा सबै सङ्कलन गरेर मालपोतमा लगेर यिनीहरू नौकाको जग्गा त हुनु त कुनै पनि होइन, सट्टा भर्न पाएको होइन, खदेखि उता नौसम्मको सबै पाएको हो। त्यो म कसैले जिम्मा लिनु सक्नुहुन्छ? मैले नागा के अरे हाम्रो उयसमा के हामी के अरे हाम्रो उयो हुन्छ के अरे त्यहाँ मालपोतमा पनि यो कुरा राखेको र हाम्रो के अरे उसमा त्यो हाम्रो के अरे कार्यक्रमहरू हुन्छ नि हाम्रो नगरपालिका नगर परिषदको 8औं कार्यक्रममा पनि मैले दावाको साथ मैले भनेको कि नौकाको जग्गाको सट्टा भर्ना कहाँ दिनुभएको छ, त्यही हुन सक्छु। र 9 खको जग्गा सट्टा भर्ना खदेखि ङसम्म सट्टा भर्ना पाएको छैन भनेर कसले भन्छ? त्यसलाई म प्रमाण दिन तयार छु भन्ने कुरा कसैले बाहिर हामीसँग ठिक्क पार्छ मुख पारेर, तर भित्र भित्र गर्दैन। 74 साल पछाडि जलधारा क्षेत्र एरिया के अरे छुट्याउने घेराबारा गर्ने भनेर 17को सदस्यलाई संयोजक राखेर काम गरेका थिए। खै।
सम्पत्तिहरू जसलाई चाहिँ नबुझिकन, जसलाई चाहिँ अध्ययन नगरिकन चाहिँ मुद्दाको दायराभित्र लिएर रोक्का गरेको अवस्थामा हामी धेरै पीडामा छौँ। त्यस कारणले गर्दाखेरि यो निकायहरूले व्यवस्था गरेको कुराहरू छ। आज यो व्यवस्था किन गरिएको छ भन्ने कुराहरू हामी बुझिरहेका छैनौँ। हामीले नगर, हाम्रो गार्जेनलिटी वडा लगायत सबैमा हामीले पत्राचार गर्दै गर्दा उहाँहरूले हाम्रो भनाइहरूलाई कतिको सजग अपनाउनु भएको छ भन्ने कुराहरू हामीले बुझिरहेको अवस्थाहरू छैन। हामीले शान्तिपूर्ण तरिकाले आन्दोलनै गरेर अगाडि बढ्नुपर्ने हो कि यो बाझगरा ९ को कुन कुन किताहरू चाहिँ रोक्का छन्, कुन कुन किताहरू चाहिँ फुका छन् भन्ने कुराहरू अध्ययन नगरिकन एक्कासी रोकिदिएको अवस्थामा हामी धेरै पीडामा छौँ। लगभग 4-5 महिना भइसक्यो रोक्का भएको अवस्थाहरू। 4-5 महिनामा हाम्रो आफ्नो निजी सम्पत्तिहरू रोक्का भइदिँदाखेरि हामीलाई धेरै दुःख लाग्छ, हामीलाई धेरै समस्या छ। कतिपय ठाउँमा 7 धुर जग्गा पनि छ, 7 धुर जग्गा हितो राखेर हामीले आफ्नो गुजारा गर्नुपर्ने अवस्थाहरू पनि छ। कसैको हस्पिटालिटी छ, कसैलाई बिरामी छ, कसैलाई समस्या छ, आफ्नो प्रपर्टीहरू राखेर त्यो समस्या समाधान गर्ने अवस्थाहरू पनि अब छैन। यो समयमा धेरै व्यवस्था भएको कारणले गर्दाखेरि अब हाम्रो यो।
विडम्बना लागिरहेछ मलाई। यो विभिन्न खालको यो भूमाफियाहरू लागि परेको मलाई महसुस भएको छ। विभिन्न राजनीतिक नेतागणहरूको ठुलो हात यहाँ भएको छ भन्ने मलाई महसुस लागेको छ। यो राजनीतिक गर्ने र जनताको हक अधिकारलाई संरक्षण गर्ने ठाउँमा विवेचन गर्ने, उहाँहरूलाई अन्धकारमा राख्ने बनाउने यो जुन खेल छ, यो तमाम हामी तपाईँ हामी जनता एक ढिका यो 13 नम्बर वडा वासी लगायत हाम्रो 4 नम्बर वार्डमा पनि पर्ने भएकोले 4 नम्बर वडावासीहरूलाई म अनुरोध गर्न चाहन्छु। हामी तमाम तपाईँ हामी यो यति उपस्थितले हुँदैन, हामी यो भाषण भन्दा पनि हामीले यो जुन मालपोत कार्यालय छ त्यहाँ हामीले तालाबन्दी गर्नु जरुरी देखिरहेको छु मैले। हामीले अहिले नै गएर हामीले तालाबन्दी गर्नुपर्छ र धरान उपमहानगरपालिकाको मेयरको कोठामा र उपमेयरको कोठामा पनि हामीले ताला लगाउनु जरुरी देखिरहेको छ। यो यत्रो हामी मार्कामा परिरहेछ, यो 13 नम्बर वडावासीहरू यत्रो मार्कामा परिरहेछ, उहाँहरू के गरिराख्नु छ?
मैले सूचना लिन खोजेँ तर कार्यक्रम सकिसकेको थाहा पाएपछि हामी आउन सकेनौँ, तर आज उपस्थित भएका छौँ र यतिका समूहमा यतिका उपस्थितिमा रहेर म यहाँहरू माझ यो जुन तपाईँहरूले यो अहिले कदम चालिरहनु भएको छ यसप्रति हाम्रो पार्टीको समर्थन र ऐक्यबद्धता रहेको जानकारी गराउन चाहन्छु। र यो जुन विभिन्न चरणमा जग्गा रोका फुकुवाको मुद्दाहरू चलिरहेको र यसमा तपाईँको फुकुवा रोकुवा फुकुवा भएको, त्यसै गरेर फेरि पुनरावेदन गरिएको कुराहरू यहाँ आइसकेको छ। म त्यतातिर जान चाहन्न। हिजो जुन यो सर्दो जलाधारतिर हामीले यहाँको पानी नै खाने पानी हामीले धराने जनताले आज उपयोग गरिरहेका छौँ। हामीले त्यो खाने पानी मुहानमा फोहोर गर्नु हुँदैन, त्यसलाई संरक्षण गर्नुपर्छ, त्यो सबैको कर्तव्य। तर त्यसको बहानामा तपाईँको सीमाङ्कन गर्नु पर्यो नि त। कति क्षेत्र वर्ग किलोमिटरभित्र तपाईँको सर्दो जलाधार क्षेत्र पर्छ, त्योभन्दा अन्य क्षेत्रमा बसोबास गरिएका बस्तीहरूलाई के गर्ने, त्यो विषयमा जुन अहिलेको यहाँको स्थानीय सरकारले मलाई लाग्छ सीमाङ्कन गर्नुपर्छ र सरदो जलाधार क्षेत्रबाट जुन त्यहाँबाट हटाइएका बस्तीहरूलाई महानुभावहरूको विषयमा मुआब्जा दिएर विभिन्न मोरङ र झापातिर यसको व्यवस्थित गरेको कुरा पनि आइसकेको छ, हामीले देखेका छौँ। त्यसैले गर्दाखेरि त्यहाँ लागत कता गरेर हुन्छ या के गरेर हुन्छ र मुआब्जा पाउन बाँकी रहेका महानुभावहरूले मुआब्जा पाउनुपर्छ, त्यसको लागि हामी माग पनि गर्न चाहन्छौँ।
यो विषयमा योभन्दा अघिल्लो वक्ताहरूले जे भने त्यो कुराहरूमा म केही पर्सेन्ट मात्रै जानकार छु। तैपनि मैले मेरो भनाइ चाहिँ यदि सट्टा भर्ना पाएको जग्गा चाहिँ सबैजनाले रोक्नै पर्छ, तर त्यही सट्टा भर्ना नपाएको जग्गा चाहिँ त्यही सट्टा भर्ना पाएको सन्दर्भमा मुछेर नौकाको जग्गा जस्तै 13 र 4 को केही भागहरू छन्, त्यो विषयमा रोका गर्नु, मुद्दा हाल्नु भनेको चाहिँ त्यो चाहिँ गलत हो। किनभने जनसरोकार मञ्च धरान नेपाल भन्छ, त्यो त मुद्दा सरकार मञ्च जस्तो लाग्यो मलाई। उसले कुनै विश्लेषण गरेको छैन, कुन जग्गाले कुन कति किता नम्बरले चाहिँ सट्टा भर्ना पाएको हो र कुन कुन किता नम्बर र कुन कुन जग्गाले चाहिँ सट्टा भर्ना पाएको छैन भन्ने कुरा नबुझिकन मुद्दा हाल्नु त्यो आफैमा अनभिज्ञ रहेको छ। हिजो मरेर गइसके मुद्दा हाल्नेहरू कति बाँचिरहेछन् होला, तर ती मुद्दा हालेको कारणले गर्दा तमाम 13 नम्बर वार्ड र 4 नम्बरको केही जनताहरू चाहिँ अहिले चाहिँ एकदमै बन्धक भएको अवस्थामा छन्। यो यसरी गर्नु, यसरी गर्दा भनेको चाहिँ पहिला मैले सुनेको थिएँ एउटा चाहिँ अधर्मी मान्छे थियो अरे, त्यसले अत्यन्त दुःख दियो अरे मान्छेलाई र उसलाई पनि थाहा थियो अरे, तैपनि उसले के भन्यो अरे अन्तिममा मर्ने बेलामा मैले तपाईँहरूलाई अत्यन्त दुःख दिएँ, तपाईँहरूको मैले चाहिँ त्यो पाप चाहिँ पखाल्न सक्दिनँ, त्यो म मरेपछि तपाईँहरूले मेरो सबै ठाउँमा सिन्काले छेडिदिनु, घोचिदिनु, नाक कान जहाँ जहाँ दुलो छन् त्यहाँ सबै घोचेर मलाई चाहिँ तपाईँहरूले बदला लिनु भनेर। अनि उहाँहरूलाई रिस पनि थियो, आक्रोश पनि थियो, त्यसले गर्दा उहाँहरूले सबै मरेपछि जनताले घोचे सिन्काले, रिस पनि थियो। घोचिसके पछाडि त्यो मरेको मान्छेलाई फेरि यो जनताले मार्यो भनेर फेरि ठुलो मुद्दा लगाएर त्यो मान्छे गाउँले नै बाँधेर एउटा अदालतमा उभ्याउने ठेङ्ग्राउने स्थिति भएको थियो। त्यस्तै धरान 4 र 13 को तमाम जनताहरूको लागि नौको जग्गालाई चाहिँ उहाँहरूले के अरे मुद्दा हालेर मरेर जाँदा पनि नसकिने उहाँहरूको नाम चाहिँ हामीले उच्चारण गरिरहनु पर्ने, पुकारिरहनु पर्ने अवस्था बनाएको छ। त्यसो हुनाले यदि सट्टा भर्ना पाएको सरकारले पनि गल्ती गरेको छ, जहाँ सट्टा भर्ना पायो, जहाँ सट्टा भर्ना दियो त्यो जग्गा किन लगतकट्टा गरिएन? लगतकट्टा गरेको भए यो अवस्था आउँदैन थियो। यो मकै पिस्दा घुन पनि पिस्यो, जसले मुद्दा के अरे सट्टा भर्ना पाएर चाहिँ झापामा गए, मोरङमा गए, उहाँहरू चाहिँ सट्टा भर्ना पाएर उहाँ सकेर फेरि रिटर्न आएर चाहिँ त्यो जग्गा चाहिँ अतिक्रमण गर्ने, त्यो जग्गालाई चाहिँ आफ्नो बनाउने कुरामा अगाडि बढिरहँदाखेरि नौकले जसले पाउँदै पाएन त्यो जनता पनि फेरि त्योमा मुछियो, उसको न बन्धक राख्न पाएको छ, न बेच्न पाएको छ, न चाहिँ ब्याङ्कमा धितो राख्न पाएको छ। यो कुरा चाहिँ धेरैचोटि 4 नम्बरमा ठोकिएको छ। एउटा मान्छेले चाहिँ 4 लाखमा चाहिँ धितोमा राखेको अहिले चाहिँ 68 लाख पुगेको छ अरे। त्यो जग्गाको चाहिँ सिफारिस नपाएर, त्यो जग्गा चाहिँ बेच्न नपाएर, त्यो जग्गा चाहिँ फुकाट गर्न नपाएको हुनाले, त्यसो हुनाले म त्यति धेरै यो कुरामा जानकार छुइनँ। तमाम यो शिखरबा सारङ्गाको व्यक्ति, नौकोमा बस्ने व्यक्ति, मास्टर 4 नम्बरको क्षेत्र र वार्ड नम्बर 13 को नौको क्षेत्रमा बस्ने व्यक्ति जतिको म जानकार छुइनँ। तैपनि मैले भन्ने गरेको छु, वार्ड नम्बर 4 र 13 को नौको जग्गाको त्यो जुन सट्टा भर्ना पाउँदै नपाएको जग्गाको मुद्दा चाहिँ कसरी चाहिँ जिल्ला अदालतले पास चाहिँ फैसला सुनायो, अब सर्वोच्चमा कसरी पुग्यो भन्ने कुरा चाहिँ कानुनविदहरूसँग बसेर सल्लाह गरेर चाहिँ हामीले त्यहाँ लड्न जरुरी छ। र त्यो लड्ने कुरामा वार्ड नम्बर 13 ले जति भूमिका खेल्छ त्यतिकै वार्ड नम्बर 4 ले पनि भूमिका खेल्नेछ भन्ने कुरा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। तमाम हामीलाई चाहिँ तमाम जनताले चाहिँ के भनेछ भने उहाँहरूको बाधा, विरोध र अवरोधमा अथवा उनीहरूको चाहिँ अप्ठ्यारो परिस्थितिमा बोलिदियोस्, भनिदियोस्, गरिदियोस् भनेर हामीलाई अमूल्य मत दिएर अहिले स्थानीय तहको सरकारमा प्रमुखको हैसियतमा मलाई पुर्याएको छ। त्यस हुनाले मेरो सकेको नैतिक अथवा यो हरेक तरिकाले चाहिँ म यो वार्ड नम्बर 4 को नौको जग्गाको विषयमा मैले पनि भन्न र गर्नुपर्ने कुरामा म एक इन्च पनि पछि हट्ने छुइनँ भन्दै।
जग्गा रोकिराख्नुपर्ने देखिएको छैन। अत आवश्यक छानबिन गरी फुक्का गरिनुपर्ने।
माथि उल्लेखित गतिविधिहरू अध्ययन गर्दा गर्नुपर्ने कामहरू तफसिल बमोजिम देखिएको छ। यो जग्गा धनीहरू सबैलाई जानकारी गराई अगाडि बढ्नु सहज हुने महसुस गरी प्रस्तुत गरेका छौँ। यसमा हामीले गर्नुपर्ने काम के देख्यौँ भन्दा हाल मुद्दा चलिरहेको पछिल्लो पेशी 79/5/26 गते पेशी हुने भन्ने जानकारी प्राप्त भएको छ। सो श्री सर्वोच्च अदालतमा चलिरहेको मुद्दामा समावेश हुने गरी हामीले मुद्दा दर्ता गर्नुपर्ने अवस्था छ। त्यसै गरी खमा सोका लागि कानुनी परामर्शका लागि कानुनी व्यवसायको व्यवस्था गर्नुपर्नेछ। समग्र कामका लागि आर्थिक सङ्कलन गर्नुपर्नेछ र सङ्कलनका लागि कति रकम उठाउने भन्ने बारेमा नि यही मार्क्सबाट निर्णय गर्नुपर्ने हुन्छ। आम नागरिकहरूलाई सूचित गराउन सम्बन्धित निकायलाई जनजवाब दिन र्याली र कोर्ट सभा गर्नुपर्ने देखिएको छ। अन्य सरकार कार्यालयहरूसँग सम्पर्क राखी प्रमाण सङ्कलन गर्नुपर्ने देखिएको छ र सर्वोच्च अदालतमा जाने प्रतिनिधिको रूपमा हामीले अस्ति निर्णय गरेका छौँ। त्यसलाई पनि थपघट गर्दै र त्यसलाई अनुमोदन गर्नुपर्ने प्रक्रिया रहेको छ। मैले यहाँहरूलाई हामीले गर्नुपर्ने काम र भेटेको कागजात र वस्तुलाई मात्रै म यहाँलाई जानकारी गराउन अनुमति चाहन्छु। धरान बजारको उत्तर पश्चिमतर्फ सर्दो जलाधार रहेको छ। धरान बजार पहाडको फेदीमा रहेको हुँदा यहाँ मधेस जस्तो जमिनबाट पानी निकाल्न सम्भव छैन। धरान बजारको पानीको स्रोत भनेको सर्दो जलाधार हो, क्षेत्र हो। सर्दो जलाधार क्षेत्र जिल्ला सुनसरी साबिक बाँझगारा गाउँ पञ्चायत हालको पाँचकन्या गाविस वार्ड नम्बर 9 पुरै, साबिक घोपा पञ्चायत हाल विष्णु पादुका गाविस वार्ड नम्बर 7 पुरै भनेर मुद्दा लगाएको छ। कसले भन्दाखेरि मुद्दा लगाउने मान्छेहरू को को हुनुहुन्छ भन्दा शुभ राई धरान 10 बस्ने गङ्गालक्ष्मी राई, धरान 19 बस्ने शुभ राई, ठाउँ लेख्नु भएको छैन दशरत्न राई, धरान 18 बस्ने हस्तराज लिम्बू, 18 बस्ने पहलमान बस्नेत, 18 बस्ने श्याम कुमार राई, 11 बस्ने अनिता कार्की, 16 बस्ने मालती श्रेष्ठ, 16 बस्ने रामबहादुर तामाङ, 16 बस्ने नरबहादुर राई, 14 बस्ने विष्णुदेवी शर्मा खनाल, 8 बस्ने दिलमाया लामा, 11 बस्ने जयकुमारी राई, 8 बस्ने इका कुमारी कार्की, 18 बस्ने बिर्कबहादुर गुरुङ, 16 बस्ने इन्द्रबहादुर राई, 9 बस्ने सन्ध्या राई, 12 बस्ने जनसरकार मञ्च नेपाल र 8 बस्ने ज्ञानबहादुर राई। उहाँहरूले कसरी लगाउनु भएको छ? यो साह्रो धेरै कुरामा होइन, यो मुद्दाको सिलसिला मात्रै यहाँ जोडेँ। विरुद्ध कसको? जिल्ला प्रशासन कार्यालय सुनसरी, इलाका प्रशासन कार्यालय सुनसरी, मालपोत कार्यालय सुनसरी, नागरिक कार्यालय सुनसरी, जिल्ला वन कार्यालय सुनसरी, इलाका वन कार्यालय सुनसरी, जिल्ला विकास समिति कार्यालय सुनसरी, धरान नगरपालिका कार्यालय धरान, ऐजन प्रमुख भोजराज खतिवडा, पाँचकन्या गाविस कार्यालय पाँचकन्या सुनसरी, विष्णुपादुका गाविस कार्यालय विष्णुपादुका सुनसरी, धरान एकीकृत जलाधार संरक्षण तथा खानेपानी व्यवस्थापन समिति धरान 4 12, ऐजन बस्ने सदस्य सचिव श्री वंशी मोक्तान, वातावरण तथा पर्यटन विकास केन्द्रका 4 का अध्यक्ष ऐजन 13 बस्ने आनन्द श्रेष्ठ, औजार दैनिकका प्रबन्ध निर्देशक तथा जर्दु जलाधार बचाउ अभियानका संयोजक भीमज्वाला, उद्योग वाणिज्य सङ्घ सुनसरीका अध्यक्ष धरान 1 बस्ने सरोज श्रेष्ठ, सुनसरी जिल्ला विपक्षीहरू को को हुन् भन्दाखेरि उद्योग वाणिज्य सङ्घ सुनसरी अध्यक्ष सुनसरी जिल्ला पाँचकन्या गाविस वार्ड नम्बर 9 बस्ने बिर्खे राई, अब कहाँ कहाँ बस्नु थाहा छैन, यहाँ नामहरू मात्रै आएको छ। बिर्खे राई, दिलीप राई, सामती राई, चन्द्र लिम्बू, नरबहादुर लुङ्गेली मगर, गोकुले राई, इन्द्रमान राई, कर्मसिंह राई, ठुले मौले राई, तेजबहादुर राई, तेजबहादुर आले मगर, श्री नारायण सिंह राई, मानबहादुर मगर, जगत राई, रामप्रसाद राई, कारबारी शेरमान राई, बलबहादुर छेत्री समेत। अब म यहाँहरूलाई के प्रश्न गर्न चाहेँ भने यो विपक्षीहरू बाझगा 9मा छन् कि छैनन् भन्ने कुरा हेर्ने कुरा हो।
58 सालमा सुरु भयो, जिल्ला विकास समितिले सुरु गर्यो। जिल्ला प्रशासन कार्यालयले त्यसलाई 4 महिना 3 गते चाहिँ नि चिठी लेखिसकेका छ र मालपोतलाई रोक्का गर्न लगाइदियो। मालपोतले रोकिसकेपछि अनि त्यहाँबाट 2058 सालमा सर्वोच्चमा मुद्दा पर्यो, जलाधारसँग सम्बन्धित सर्वोच्चमा मुद्दा पर्यो। चाहिँ 2067 सालमा फैसला भएको एउटा आदेश छ, सर्वोच्च अदालतको संयुक्त इजलासले फैसला गर्दाखेरि काट्यो भन्ने छ। म संक्षिप्तमा मात्रै भन्दैछु, यहाँ त्यो तिथि मिति यतातिर म गइनँ, किनभने मालपोत कार्यालयसँग चाहिँ म दिनभरि बसेर छलफल गर्दाखेरि करिब करिब उसले मुद्दा टुङ्गिसकेको भन्छ, उसले अन्य केही पनि दिन चाहँदैन। प्रमाणहरू हामीसँग छन्, सबै छ, भोलि डकुमेन्ट बनाउला भन्ने चाहिँ नै सोच बनाएको छु मैले चाहिँ। अब कतिको हुन्छ तपाईँ हामीले नै गर्ने, यही प्रमाणहरूको आधारमा बनाउने हो। उसले करिब करिब त्यहाँनिर भन्छ। त्यसपछि पुनर्वेदन पर्यो 67 सालको चाहिँ मुद्दाले काट्नलाई।
धरानमा हाम्रो एउटा स्वतन्त्र एउटा समाज छ जो तपाईँ हामी सबैले चाहिँ त्यसलाई चिनेका छौँ। धरान जनसरकार मञ्च नेपाल, धरान बाह्रमा उसको कार्यालय छ। तत्कालीन उपमेयर हुनुहुन्थ्यो कृष्णनारायण परिखेले, उहाँले नेतृत्व गर्नुभएको। उसले फेरि पुनर्वेदनमा यो मुद्दा लगायो। यो मुद्दा लगाउनुभन्दा अगाडि चाहिँ भेडेटार देवी थाननिरको 42 बिघाको खेल हो। यो सम्पूर्ण खेल भनेको त्यहाँनिर मात्रै जोडिन्छ, यहाँ अन्त कहीँ पनि जोडिँदैन। मेरो अध्ययनमा अहिलेसम्म मैले बुझेको त्यो 42 बिघा जग्गामा गरी खान पाइन्छ भन्ने मात्रै हो, अरू केही पनि होइन। त्यहाँ जो जसले उठाए पनि जे गरे पनि मैले बुझेको सार यति हो। उसले कसरी यो मुद्दाले अगाडि बढायो, के गर्यो, जलाधार भन्योस् लग्यो, त्यहाँसम्म गएको छ। तपाईँ हामीलाई यहाँसम्म गुमराहमा राखिएको छ। यसको विरुद्धमा सर्वोच्चमा मुद्दा पर्यो। जिल्ला विकास समितिले फेरि यसलाई सामती लिम्बू लगायतको अघि नै आइसक्यो, 15 जनाले मुद्दा हालेको थियो। त्यो खारेज गरिसकेपछि उनीहरू जिते। त्यो जितिसकेपछि त्यो कार्यान्वयन गर्दै भन्ने भयो। कार्यान्वयन नगर्ने हुँदाखेरि उसले मानहानीको मुद्दा हाल्ने भयो नगरपालिका। त्यसपछि दल र नगरपालिकाले मिल्यो, त्यो फैसला कार्यान्वयन गर्दाखेरि केही जग्गा उनीहरूको नाममा गयो। त्यसपछि धरान जनसरकार मञ्च नेपाल कृष्णनारायण पलिखेको नेतृत्वमा भएको संस्थाले विराटनगरमा पुनर्वेदन दियो। दिइसकेपछि त्यहाँ त्यो पुनर्वेदनले पनि फेरि निर्णय के गरिदियो भन्दाखेरि अगाडिकै फैसलाहरूलाई कोट गरेर यो खारेज भागी छ भनेर पठाइदियो। त्यसपछि उनीहरूले फेरि सर्वोच्च मुद्दा हालेका छन्। त्यो मुद्दाको सिलसिला अहिलेसम्म जोडिरहेछ। अन्तिम पेशी भनेको हामीले जानकारी प्राप्त भएअनुसार यही 79 सालको भदौ 26 गते अन्तिम पेशी छ। यो एउटा प्रक्रिया भयो अदालतको, अदालती प्रक्रिया। कानुनको 9वटा सिंह हुन्छन् अरे, कस्ता कस्ता हुन्छन् त्यो सबै कुरो म जानिनँ, तपाईँहरूले नै। अर्को फेरि हाम्रो रोक्का भएको कारण के हो भन्नुहुन्छ भने 2076 सालमा सरकारले नेपालभरिको जग्गा, सार्वजनिक जग्गा अतिक्रमण भएको, गुठी जग्गा अतिक्रमण भएको भनेर आइसकेपछि सरकारले एउटा आयोग बनायो। भूपू न्यायाधीश मोहन रमन भट्टराईको अध्यक्षतामा त्यो आयोग बनाएको छ। त्यो आयोगलाई पनि अख्तियार सर्वोच्च, त्यो आयोगलाई पनि चाहिँ यो मञ्चले मुद्दा हालिसकेपछि मलाई लागे अनुसार देशैभरिको सार्वजनिक जग्गा गुठी सँगसँगै त्यो आयोगले सर्दो जलाधारलाई पनि एउटै प्याकेजमा हेऱ्यो। त्यो हेरिसकेपछि यो सरकारी सम्पत्ति हो, सरकारको नाममा आउनुपर्छ, यो गलत दिन आइज भन्ने मालपोत। मैले अहिलेसम्म बुझेको सारमा घोपा 7 र बाझगरा 9 को चाहिँ जवाफ दिन आइज भनिसकेपछि अनि त्यसपछिबाट मालपोतले के गर्यो भन्दा यो लन्ठमा फस्नुभन्दा 9 बाझगरा 9 र घोपा 7 को सम्पूर्ण रोक्का, उसले सम्पूर्ण रोक्का गरिदियो भनिदियो। मैले अहिलेसम्म बुझ्दाखेरि यो कहीँ पनि हाम्रो त्यहाँनिर छैन र यो अन्तर्गतको मुद्दा भइरहेछ, चलिरहेछ। यो हामी त्यहाँसम्म जानुपर्नेछ, कानुन व्यवसायीसँग पनि हामीले छलफल गर्नुपर्नेछ, बहस गर्नुपर्नेछ। यीको कानुन व्यवसायहरूबाट सम्भव नहोला, त्यहाँ ठुलै कानुन व्यवसायीहरू पक्रिनु पर्ने होला, त्यहाँ रकमको चलखेल धेरै होला, मुद्दा मामिला गरिसकेपछि खर्च वर्च धेरै हुन्छन् होला, ती आफ्नो ठाउँमा रहे, ती बाटोमा रहे। किन सोधे, किन भने किन अत्तालिन्छौ तिमी? तिमीले स्थानीय निकाय लगायतको ठाउँबाट सिफारिस आएर अनि नै तिमीले लेखापढी गर्यौ, त्यसै त गर्यौ न होला, आफै गरेको छौ भने डराउ भएको जवाब दिन किन तिमीलाई दिने भयो? स्थानीय निकायबाट प्रक्रिया के छ भने स्थानीय निकायबाट सिफारिस ल्याउने वडाबाट, अनि त्यसपछिबाट त्यसको आधारमा उसले कागजपत्र तयारी गरेर नै उसले दिएको छ, नभए अरू कसैले दिएको छ त छैन। यो ठुलो स्वार्थ छ यो, हेर्नु मैले बुझेको। मालपोतको कर्मचारीले बयान दिन बोलायो, अनि त्यसपछि व्यक्ति कुन व्यक्ति हो मलाई थाहा छैन, एउटा एकजनाको त 35,000को जग्गा अरे सुरुमा हेर्नुहोस् लगानी गरेको, उसको 4 करोडमा गयो अरे त्यहाँ। अहिले उसलाई सबभन्दा ठुलो तनाव छ अरे, सबभन्दा ठुलो। म मान्छे चिन्दिनँ है व्यक्तिगत रूपमा, किन म मुद्दा मात्रै चिन्दछु, मुद्दा मात्रै बुझ्दछु म। मुद्दा उठान गर्ने हामीले व्यक्ति विशेषको होइन। अब सर धरान के अरे यो जनसरकार मञ्चको नाममा चाहिँ धेरै व्यथिति पनि आयो। विराटनगर पुनर्वेदन उसले दिइसकेपछि यहाँबाट जवाफ दिन चाहिँ वडाबाट चाहिँ यहाँ गइयो, गइसकेर तलबाट आएर उसको कार्यालय शुद्ध पनि तोडफोड भयो। हेर्नुहोस्, छानबिन नगरी उसले बुझ्दै नबुझी अनि त्यसपछि फेरि मुद्दा दोहोऱ्याएको छ, सर्वसम्म गयो। यिनले छुट पाइरहने कि नपाउने? सार्वजनिक सरोकारको विषयमा जसले पनि उठाउन पाइन्छ, तर अध्ययन त गर्नु पऱ्यो नि त, बिना अध्ययन मात्रै मुद्दा मात्रै हालेर हुन्छ त? समाधान पनि त चाहियो। 9 कको बाँकी जग्गाको विषयमा चाहिँ बोल्ने कि नबोल्ने? यो हामीले मात्रै बोलेर नहुने रहेछ। स्थानीय निकाय अग्रसर हुनु पर्यो। यहाँको नापी, यहाँको मालपोत, यहाँको वन कार्यालय अहिले क्षेत्राधिकार फेरि कसले दिएको छ भने वनले दिएको छ, जिल्ला वन। हिजो अस्ति भर्खर यहाँ हाम्रै धरानमा चाहिँ नि अहिले वनको चाहिँ नि क्षेत्रीय कार्यालय आएको छ। पहिलाको भएदेखि क्षेत्रीय, अहिले प्रदेश एकको कार्यालय। त्यहाँको कामु रविन्द्र महर्जनसँग मैले 1-2 घन्टा छलफल गरेँ। उहाँ केही पनि थाहा छैन फेरि उहाँहरूलाई, कार्यालय मात्रै धरान दियो। हेर्नुहोस् है, सबै कार्यालय विराटनगर राख्थे, यो चाहिँ क्षेत्रीय कार्यालय चाहिँ यहाँ पठाएको छ। उहाँसँग कुरा गर्दा यहाँ त छैन, म उताबाट आएको, हामीले के के सहयोग गरिदिनु पर्ने भनिदिनु पर्ने त्यो म छौँ, तयारी छु, त्यसमा अन्यथा होइन। तर हाम्रो जिल्ला कार्यालयमा जानुहोस् भन्नुभएको छ। के भीम कालीकोटे के त्यहाँको प्रमुख हुनुहुन्छ भनेर फोन नम्बर सहित दिनुभएको छ। तपाईँले पनि सहजीकरण गरिदिनु होला। वनसँग जे जे डकुमेन्ट छ हामीले प्राप्त गर्नुपर्छ। यो तपाईँहरूलाई पनि सहज हुन्छ, हामीले पनि सहज हुन्छ, राज्यले सहज हुन्छ भनिदिएको छु मैले। अहिले डरमर्दो छ, गएर तपाईँ गएर कुरा गर्न थाल्नुहोस्। नगरपालिकामा गणेश खतिवडै थर्कमान हुनुहुन्छ। सर्तुल जलाधारको कुरा गऱ्यो भने उहाँ डराइहाल्नुहुन्छ, किन हो, डकुमेन्ट दिनै मान्नुहुन्न, बोल्नै मान्नुहुन्न। हेर्नु आएको नै भन्नुहुन्छ, त्यो के अरे प्रतिवेदन को कता दियो, कसले दियो, के गर्यो, यस्तो भन्नुहुन्छ, त्यो हाम्रो छानबिनभित्र होइन भन्नुहुन्छ। निर्धक्कसँग ढुक्कसँग चाहिँ हामीले भएको सूचना दिँदाखेरि, स्रोत दिँदाखेरि केही फरक पर्दैन। हामीले व्यक्तिगत कसैले केही पनि गरेका छैन, सामाजिक स्वार्थको लागि सार्वजनिक विषय नै उठान गरेका छौँ। होला अब हामीले नौक खुकुवा हुनुपर्छ भन्दा आफ्नो स्वार्थ जोडिएको होला, तर भएको यथार्थ राख्न पाइयो नि त।